नमस्कार, म सुयुग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको व्यवसायमा म तपाईँलाई एउटा यस्तो विषयसँग सम्बन्धित रहेर जानकारी दिँदैछु जुन तपाईँ हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। आउनुहोस् जानिराखौँ। ऐनालाई चाहिँ वास्तुशास्त्रमा विशेष महत्त्व दिइन्छ। विभिन्न वास्तुदोषको समाधानका लागि पनि ऐनाको प्रयोग गर्ने गरिन्छ। त्यसो त यही ऐनालाई चाहिँ तपाईँ हामीले गलत ठाउँमा राख्दा विभिन्न किसिमको हानिको सामना पनि गर्नुपर्ने हुन्छ। त्यसो त घरको कुन ठाउँमा ऐना राख्दा हानि हुन्छ र कुन ठाउँमा ऐना राख्दा चाहिँ विशेष लाभ हुन्छ, आउनुहोस् जानिराखौँ। ऐना शयन कक्षमा यानि बेड देखिने गरी चाहिँ तपाईँले ऐना राख्नु हुँदैन। यसरी ऐना राख्नुभएको खण्डमा चाहिँ तपाईँको घरमा पति पत्नी एवं बालबच्चामा एकअर्कामा शत्रुता बढ्ने एवं वैरभावको चाहिँ वृद्धि हुने हुन्छ। त्यसै गरी दक्षिण, दक्षिण पूर्व, उत्तर, उत्तर पूर्वमा चाहिँ नि तपाईँले ऐना लगाउनु भएको खण्डमा चाहिँ तपाईँको जीवनमा चाहिँ समृद्धिको प्राप्ति हुन्छ। बाथरुमभित्र ऐना बिर्सेर पनि राख्नु हुँदैन। यदि तपाईँलाई राख्नु परेको खण्डमा चाहिँ ऐना तपाईँले उत्तर वा उत्तर पूर्वपट्टि चाहिँ साइडमा राख्न सक्नुहुन्छ। बाथरुममा ऐना राख्दाखेरि चाहिँ बाथरुममा लडेर चोटपटक लाग्ने तथा बाथरुमभित्र लडेर चाहिँ मृत्युसम्म हुन सक्ने खतरा रहन्छ। घरको प्रवेशद्वारमा ऐना राख्नु चाहिँ अत्यन्त शुभ मानिन्छ। यदि घरको प्रवेशद्वारमा ऐना राखेको खण्डमा चाहिँ घरमा समृद्धिको प्राप्ति हुन्छ। पूर्व फर्केको घरमा चाहिँ पूर्वपट्टि ऐना राख्दा अत्यन्तै शुभ फल मिल्ने हुन्छ। यदि तपाईँको बच्चाको अध्ययन कक्षमा चाहिँ पश्चिमपट्टि ऐना लगाउनु भएको खण्डमा तपाईँको बच्चाको स्मरण शक्ति चाहिँ वृद्धि गर्छ। तर एउटा कुरा यहाँनिर याद राख्नुपर्ने कुरा के छ भने अध्ययन गराउने समयमा चाहिँ तपाईँले चाहिँ आफ्नो बच्चालाई पूर्वपट्टि नै फर्किएर चाहिँ पढ्ने व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ, ताकि तपाईँको बच्चा पूर्व फर्किएर पढेको होस् र तपाईँको बच्चाको चाहिँ पछाडिपट्टि चाहिँ ऐना रहेको होस्। यो भएको खण्डमा चाहिँ यो स्थिति छ यदि भने चाहिँ तपाईँको बच्चाको स्मरण शक्तिमा चाहिँ वृद्धि गर्ने गर्छ। विशेष गरी गोलाकार ऐना भन्दा चाहिँ वर्गाकार ऐनालाई चाहिँ राम्रो मानिन्छ। वर्गाकार ऐनाले जीवनमा उन्नतिमा पनि सहयोग गर्ने हुन्छ। ऐनामा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा, ऐनामा चाहिँ धुलो जमेको पनि हुनु हुँदैन। विचार तपाईँले चाहिँ अर्को एउटा कुरो विचार गर्नुहोस्, तपाईँको घरमा चाहिँ यदि दक्षिण पश्चिमपट्टि, तपाईँको घरको दक्षिण पश्चिमपट्टि टोयलेट छ यदि भने चाहिँ तपाईँले पूर्वी दिशामा चाहिँ एउटा वर्गाकार ऐना लगाउनुहोस्। त्यसो गर्दा तपाईँको चाहिँ नि घरमा चाहिँ वास्तु दोष जुन छ त्यो वास्तु दोषलाई चाहिँ नि शान्त गर्नका लागि सहयोग गर्छ। तपाईँले चाहिँ नि ऐना चाहिँ तपाईँले आफ्नो घर वा पसलमा चाहिँ नि जहाँ पनि लगाउनुहुन्छ त्यो लगाउँदाखेरि चाहिँ तपाईँको धनस्थान यानि सोकेस चाहिँ नि नजिकै राख्नुहोस्, ताकि तपाईँको सोकेस चाहिँ त्यो ऐनामा देखियोस्। यसो गर्दाखेरि चाहिँ यदि तपाईँको पसलमा तपाईँले चाहिँ पसलमा ऐना लगाउनु भएको छ, तपाईँको घरमा चाहिँ नि तपाईँले ऐना लगाउनु भएको छ र तपाईँको त्यो ऐनामा चाहिँ तपाईँको पसलको अनि घरको चाहिँ धनस्थान देखिन्छ यदि भने चाहिँ तपाईँको घर वा अफिसमा चाहिँ कहिले पनि धनको चाहिँ अभाव हुँदैन। यदि तपाईँको दोकान या मेन गेटमा चाहिँ तपाईँले दर्पण लगाउनु भएको खण्डमा चाहिँ यसो गर्दा चाहिँ तपाईँको दोकान तथा घरलाई चाहिँ नजर दोषबाट मुक्त राख्नका लागि सहयोग गर्ने हुन्छ। त्यसै गरी ऐना चाहिँ तपाईँले ऐना लगाउने क्रममा आफ्नो विवाह योग्य केटाकेटी छन् यदि घरमा र ती केटाकेटी विवाह योग्य केटाकेटीको ढोकाको द्वार देखिने गरी, ऐनामा ढोकाको द्वार देखिने गरी तपाईँले ऐना लगाउनु भएको खण्डमा तपाईँको विवाह योग्य केटाकेटीको जीवनमा विवाहको चाहिँ समय जुन हुन्छ त्यो समयमा र उनीहरूलाई विवाह बन्धनमा बाँधिनका लागि चाहिँ विभिन्न किसिमको समस्याको सामना गर्नुपर्ने हुन्छ। त्यसरी कहिले पनि ऐना चाहिँ नलगाउनु होला। यदि तपाईँको आफ्नो घरमा भएका विवाह योग्य केटकेटीको ठ्याक्क चाहिँ उनीहरूको कोठाको चाहिँ प्रवेशद्वार देखिने गरी घरमा कहिले पनि ऐना नलगाउनु होला। त्यसरी लगाएको खण्डमा चाहिँ अशुभ परिणाम मिल्ने हुन्छ। त्यसै गरी तपाईँको ऐनामा चाहिँ टिभी वा कम्प्युटर चाहिँ देखिन्छ यदि भने चाहिँ तपाईँले त्यसलाई हटाइदिनुहोस्। टिभी कम्प्युटर ऐनामा देखिन्छ भने चाहिँ घरमा लडाइँ झगडा को चाहिँ वातावरण बन्ने तथा बेचैनीको वृद्धि हुने गर्छ। यदि तपाईँको घर या दोकानमा चाहिँ जस्तो घरको चाहिँ माथि चाहिँ छतमा जाने स्थानमा होस् अथवा चाहिँ पसलको चाहिँ माथि चाहिँ उक्लिने बरन्डामा उक्लिने ठाउँमा चाहिँ तपाईँले चाहिँ ऐना चाहिँ त्यो जुन भर्याङको चाहिँ साइडमा राख्नुभएको छ यदि भने चाहिँ त्यसलाई हटाइदिनुहोस्। त्यसले चाहिँ तपाईँको प्रगतिमा चाहिँ बाधा लिएर आउँछ, तपाईँको घरको उन्नति प्रगतिमा चाहिँ बाधा उत्पन्न गर्छ। त्यसै गरी तपाईँले चाहिँ भण्डार कक्षमा ऐना लगाउनु भएको खण्डमा तपाईँको लागि अत्यन्त लाभदायक परिणाम मिल्ने हुन्छ। पसलको भण्डारमा तपाईँले जुन तपाईँको पसल छ त्यो पसलको चाहिँ भण्डार कक्षमा चाहिँ ऐना लगाउने सन्दर्भमा चाहिँ जुन प्रवेशद्वार छ त्यो प्रवेशद्वारमा चाहिँ ऐना यस्तो ठाउँमा लगाउनुहोस् कि जुन ऐनामा हेर्दाखेरि चाहिँ तपाईँको पसल जुन छ त्यो पसलभन्दा चाहिँ दुई गुणा ठुलो चाहिँ देखिने गरी, याद गर्नुभएको होला तपाईँले पक्कै पनि ऐनामा चाहिँ ठुलो पनि देखिन्छ, त्यसरी चाहिँ देखिने गरी ठुलो देखिने गरी लगाउनु भएको खण्डमा तपाईँको घरमा हमेसा, तपाईँको घरमा पसलमा तपाईँको भण्डारणमा चाहिँ हमेसा लक्ष्मीको वास रहन्छ। पक्कै पनि साथीहरू, आजको यो विषयमा मैले तपाईँलाई जानकारी दिएको यो जानकारी यदि तपाईँलाई मन परेको खण्डमा पक्कै पनि तपाईँले लाइक गर्नुहुनेछ भन्ने आशा छ। र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्दै आजको यो बसाइमा बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।